उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ कि उहाँहरू यो कार्यक्रम सफल पार्नुको निम्ति आफ्नो सबै कामहरू छोडेर यो प्रोग्राममा आइदिनु भएको छ। यसको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र जुन हाम्रो बिचमा हाम्रो गणेश लामा पास्टरज्यू आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। र एथने बप्ती चर्च जाजरकोटका पास्टर लालबहादुर नेपालीज्यूलाई पनि स्वागत गर्न चाहन्छौँ। र हाम्रा साना साना भाइ बहिनीहरू आज आफ्नो दिदीको जन्मदिनलाई सफल गर्नुको निम्ति एकदमै खुसी भएर यस सुन्दर अवसरमा आउनुभएको छ। यसको निम्ति पनि हामी स्वागत गर्न चाहन्छौँ। र हामीले सबै कामहरू गर्दै गर्दाखेरि अब हामीले प्रार्थना गर्न चाहन्छौँ कि आजको यो कार्यक्रम चाहिँ सफल होस् र सबै हाम्रा पाहुनाहरू सकुशलसँग आउनुभएको छ र कोही बाटोमा आउँदै हुनुहुन्छ भने पनि उहाँहरू आउनुहोस् र यो हाम्रो भदैनीको जन्मदिन चाहिँ हामी एकदम हर्षोल्लासका साथ मनाउन सकौँ भनेर हामी प्रार्थना गर्छौँ। यो प्रार्थनाको अगुवाई मैले गर्नेछु। आउनुहोस्, हामी सबैजना यस प्रार्थनामा सहभागी हुनेछौँ। अति नै दयालु महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर दिन। तपाईँ परमेश्वरले हामीलाई यो आज यो सुन्दर दिन दिनुभयो। एक दिन हामीलाई फेरि मृत्युबाट पनि बचाउनु भयो र नयाँ दिन दिनुभएको लागि धन्यवाद छ। र विशेष गरिकन हामी आज धन्यवाद चढाउन चाहन्छौँ हाम्री प्यारी भदैनी एन्जलको जन्मदिन। हामी सबै आफन्तहरू परिवारहरू भेला भएर तपाईँ परमेश्वरको नाउँमा हामी धन्यवाद दिन आएका छौँ। यो सुन्दर अवसरमा हामी सबैजनालाई यहाँ आउने मौका जुटाइदिनु भएको लागि धन्यवाद छ। र कतिजना बाटोमा आउँदै हुनुहुन्छ भने पनि उहाँहरूलाई डोर्याएर ल्याउनुहोस् भनिकन पनि प्रार्थना गर्दै आज हुने जो सम्पूर्ण सुरुदेखि अन्तिमसम्मका कार्यक्रममा तपाईँ परमेश्वरकोमा राख्दै हामी बिन्ती प्रार्थना माग्छौँ सित्तैमा उद्धार र मुक्ति दिने येशू ख्रीष्टको विजय नाउँमा, आमेन। हुन्छ, अब हामी सुरुको प्रार्थनापछि भजनहरू गाउनुको लागि चाहिँ हाम्रो भदैनी एन्जल अनि बहिनी सीता अनि बहिनी अनि हाम्रो बाबु उहाँहरूलाई समय दिन चाहन्छौँ र उहाँहरूले भजनहरू गाउनुहुनेछ र हामी सबैजनाले खुसी साथ ताली बजाएर उहाँहरूलाई हामीले गर्नेछौँ, स्वागत गर्नेछौँ।
हेलो।
धन्यवाद। साँच्चै हामीले परमेश्वरलाई महिमा चढाएका छौँ अनि हाम्रो धन्यवाद, स्तुति, प्रशंसा, महिमा राजाहरूका पनि महाराजा, प्रभुहरूका पनि महाप्रभु येशू ख्रीष्टलाई चढाएका छौँ। अनि यसको लागि हामी यो क्वायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी अझै एउटा गीत गाउनेछौँ।
नमस्ते, जयमसिह। हुन्छ, यो समय चाहिँ म धेरै केही कुरा बोल्न चाहन्न, यति भन्न चाहन्छु कि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। टाढाबाट पनि आफ्नो समय छुट्याएर आउनुभएको छ। र यो समय चाहिँ म एउटा छोटो इङ्ग्लिस सङ गाउन गइरहेको छु, क्रिस्चियन सङ नै हो।
You are my strength when I am weak. You are the treasure that I seek. You are my all in all. Seeking you as a precious jewel, learn to give up, I be a fool. You are my all in all. Jesus, Lamb of God, worthy is your name. Jesus, Lamb of God, worthy is your name. Taking my sin, my cross, my sin, rising again, I bless your name. You are my all in all. When I fall down, you pick me up. When I am dry, you fill my cup. You are my all in all. Jesus, Lamb of God, worthy is your name. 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 Worthy is your name.
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले आफ्नो एउटा स्पेसल गीत गाएर सङ्गीतबाट परमेश्वरको सुसमाचार सुनाउन सकुन्। म आज धेरै खुसी छु। यहाँ मेरो बिचमा हाम्रो के अरे बाबु देखेर, आशिषलाई देखेर एकदमै खुसी छु। आशिष बिचमा देखेर एकदमै हाम्रो सुनिता बहिनीको छोरा भाइ नवीन, बहिनी सुनिता हाम्रो बिचमा त हुनुहुन्न, तर उहाँहरू हाम्रो निम्ति प्रार्थना गरिरहनु भएको छ आजको कार्यक्रमको लागि। उहाँहरू एकदमै एन्जलको बाबा नवीन अनि फुपू चाहिँ सुनिता उहाँहरू खुसी हुनुहुन्छ। अघि भर्खरै मात्र पनि यहाँनिर मलाई भिडियो कल गरेर हामीलाई केक काटेको देखाइदिनु है दिदी, अनि हामीलाई सबै कुराहरू फोटो खिचेर पनि पठाइदिनु भनेर मलाई भन्दै हुनुहुन्थ्यो। र आशिषलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी नै हामी आशिषको जन्मदिनमा पनि सबैजना भेला भएर विस गर्न सकौँ आशिष। अनि म खुसी छु आशिषलाई देखेर एकदमै। यसरी हामी सबै भेला हुन सकौँ। यहाँ सानो सानोमा आशिष सानो हुँदाखेरि पनि मैले देखेको छु, एन्जल भर्खर जन्मिँदा पनि मैले देखेको छु। त्यसै गरेर आज सबैजना खुसी भएर यो परिवार, भाइ नवीनको परिवार, आमा, भाइ, के अरे बहिनी, ज्वाइँहरू अनि यहाँ बिचमा हुँदाखेरि एकदमै खुसी लागेको छ। धन्यवाद दिन्छौँ। र आमा, अब हामी महत्त्वपूर्ण समयमा आएका छौँ, जुन समय चाहिँ हाम्रो पास्टर गणेश लामाज्यूलाई दिन चाहन्छु र आजको यो जन्मदिनको बारेमा उहाँले परमेश्वरको वचन हाम्रो बिचमा राख्नुहुनेछ र उहाँलाई सबैजनाले ताली बजाएर स्वागत गर्नेछौँ। र अबको समय म म पास्टरज्यूलाई दिन चाहन्छु।
प्रभुलाई धन्यवाद भएको होस्। विशेष गरी हामी यो गरिमामय उपस्थितिमा हामी भेला भएका छौँ। विशेष परमेश्वरलाई धन्यवाद भएको होस्। हामी सकुशल काभ्रेबाट यस ठाउँमा प्रभुले ल्याउनु भएको छ। यसै गरी सञ्चालक दिदीलाई धेरै धन्यवाद भन्न चाहन्छौँ यो समय दिनुभएको लागि। अनि सम्पूर्ण यहाँनिर पास्टर हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, अनि समग्र सम्पूर्ण मण्डली परिवारलाई म धन्यवाद भन्न चाहन्छु। प्रभुलाई धन्यवाद भएको होस्। तपाईँहरूको बिचमा यसरी उपस्थित हुन पाउँदा म आफैले आफैले यतिखेर गर्व ठानिरहेको छु। हुन त म त्यति पोख्त व्यक्ति त होइनौ, तर आज परमेश्वरले जसरी मलाई यो जिम्मेवारी दिनुभएको छ, मेरो भान्जीले अस्ति नै म्यासेज गर्नुभएको रहेछ, त्यति म प्राविधिमा कमजोरी छु, त्यसकारण मैले हेर्न भ्याइनँ। तर जेसुकै भए तापनि हिजो हाम्रो फोनबाट गफ भएका थियौँ, यसरी चाहिँ वचन ल्याउनु पर्यो भनेर भन्दै हुन्थ्यो। मैले निष्कर्ष दिन सकेनौँ, किनकि मेरो मिसेस पनि बिरामी भएको कारणले उता हस्पिटल दौड्नु पर्ने के के भएको कारणले मैले त्यति उ गर्न सकेनौँ। तर पनि बिहान उहाँले भन्दै हुनुहुन्थ्यो, भान्जी तपाईँले अन्तिम आशिषको प्रार्थना गर्नु, अनि हाम्रो यहाँ दाजुले मैले भनिसक्यो वचनको लागि भन्दै हुनुहुन्थ्यो। तर प्रभु महान हुनुहुन्छ, जुन जिम्मेवारी मलाई पायो प्रभुलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। प्रभुको स्तुति, प्रभुको महिमा होस्। विशेष नेपाल एउटा बहुजाति, बहुधर्म, बहुसांस्कृतिक मुलुकले भरेको देश हो। देशमा विभिन्न जातिहरू बस्दछ। यो सुन्दर देश हो। यो सुन्दर देशमा सानो देश भए तापनि यो देश नेपालमा धेरै जातिहरू बस्दछन्, धेरै धर्मावलम्बी बस्दछन्, धेरै बहुसङ्ख्यक आफ्नै परम्परा संस्कारमा, आफ्नै स्वतन्त्रतामा, आफ्नै मौलिकतामा उभिएर आफ्नै रीतिरिवाज धर्मकर्म मानिरहेको अवस्था छ। आज विशेष गरी यहाँनिर म आग्रह गर्न चाहन्छु, विशेष गरी यहाँनिर धेरै नन क्रिस्चियनहरू अथवा प्रभुलाई विश्वास नगरेको मानिसहरू भएको कारणले प्रभु, म यो यहाँनिर विशेष गरी हजुरहरूलाई छुट्टै महसुस हुनसक्छ, इसाईको त यो प्रकारको जन्मोत्सव हुँदो रहेछ भन्ने कुरा, तर अन्यथा नलिनुहोस्। इसाई परम्परा अन्तर्गत चाहे विवाहवारी होस्, चाहे बर्थडे होस्, चाहे दफन कार्य होस्, जुनसुकै ठाउँ पनि साधारणमा साधारण प्रकारले रहँदछ। यहाँ ठुलो त्यो कार्यक्रम हुँदैन। विशेष गरी यहाँनिर मैले अघि नै भने इसाई समुदायको विशेष गरी यहाँनिर बर्थडेको रूपमा जन्मोत्सव हामी मनाउन गइरहेका छौँ। विशेष गरी तपाईँ र मैले बुझ्नुपर्छ जन्मदिन भनेको के हो त भन्ने कुरा। जन्मदिन किन मनाउनु पर्छ अथवा धर्मशास्त्र बाइबलमा पनि उल्लेखनीय छ, बुद्धिस्ट धर्ममा पनि उल्लेखनीय छ, अरू हिन्दू धर्ममा पनि उल्लेखनीय छ। तर म यहाँनिर तपाईँहरूको बिचमा विशेष गरी हामी चाहिँ बाइबली सिद्धान्त अनुसार इसाई परम्परा अनुसार यहाँ यतिखेर जन्मोत्सव मनाउन गइरहेका छौँ। जन्मदिनको अर्थ हो खुसी, उत्सव अनि आनन्द। हामी यतिखेर साँच्चै नै एन्जल नानीको जन्मदिनमा यहाँनिर विशेष भेला हुनको मेन उद्देश्य भनेको चाहिँ हामी यहाँनिर एउटा नानीको जन्मदिनलाई हामी यहाँनिर खुसीका साथ उत्सव मनाउनको निम्ति यहाँनिर भेला भएका छौँ। अरू कुनै पनि कारण छैन। त्यसो भए कारणले म तपाईँहरूको बिचमा विशेष गरी केही धर्मशास्त्र बाइबलको खण्डबाट तपाईँहरूको बिचमा उत्साह दिन चाहन्छौँ, किनकि मेसेजबाट पनि भनिदिनुहुन्थ्यो भान्जीले 15 देखि 20 मिनट मात्र समय भनिदिनुहुन्थ्यो। अघि नै हाम्रो सञ्चालिका दिदीले पनि 15-20 मिनट मात्र समय छ भन्नुभएको कारणले म धेरै तपाईँहरूको बिचमा वचन प्रचार गर्न गइरहेको छैन। म तपाईँहरूको बिचमा विशेष गरी गन्तीको पुस्तकबाट कि परमेश्वरको वचन प्रचार गर्न गइरहेका छौँ। जतिजना बाइबल जतिजनाले बाइबल बोक्नु भएको छ, बाइबल खोल्नुहोस् अथवा यो वचनलाई सुन्ने प्रयत्न गर्नुहोस्। जतिजना मैले अघि नै भने धेरै बहुसङ्ख्यक यहाँनिर नन क्रिस्चियन अथवा प्रभुलाई विश्वास नगरेका मानिसहरू भएको कारणले विशेष यो वचनले तपाईँहरूको बिचमा प्रस्तुतिकरण गर्न गइरहेका छौँ। गन्ती 6 अध्यायको 22 देखि 26 पदमा यहाँनिर पाउन सक्दछौँ। म आफै पढ्नेछु किनकि हामीसँग समय नभएको कारणले। परमप्रभुले मोशालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई भन्, इजरायलीहरूलाई तिमीहरूले आशिषवाद दिँदा यसो भन्नु, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। वचन प्रभुलाई प्रभुले आशिष दिनुभएको, सुन्ने सबैलाई प्रभुले आशिष दिनुभएको होस्। मैले विशेष गरी यो गन्तीको पुस्तक 6 अध्यायको 22 देखि 26 पदसम्म विशेष गरी यहाँनिर बुँदागत रूपमा दुई तिनवटा कुराहरू तपाईँहरूको बिचमा मैले पस्कनै पर्छ। विशेष गरी यहाँनिर पहिलो टपिक भनेको चाहिँ, पहिलो बुँदा भनेको चाहिँ आशिषका कुराहरू। परमप्रभुले यहाँनिर परमेश्वरको वचनले हामीलाई यी कुराहरू सिकाउँदै हुनुहुन्छ। आशिष बिना तपाईँ र म बाँच्नै सक्दैन। कोही यो संसारमा श्रापित जीवन चाहनुहुन्छ? पक्कै पनि चाहनुहुन्न। त्यसकारण आज परमप्रभु परमेश्वरले जब यहाँनिर नाजरी भन्ने टपिकमा यहाँनिर लेखेको छ, तर त्यो टपिकलाई म जान चाहन्न किनकि समय धेरै लामो हुन्छ। यहाँनिर जब भन्न खोजेको वास्तवमा चाहिँ परमेश्वरको आज्ञा जसले पालन गर्छ, परमेश्वरको व्यवस्था जसले पालन गर्छ, त्यसलाई परमेश्वरले त्यहाँनिर आशिष राख्नु भएको छ। पहिलो अर्थ हामी बुझ्ने कोसिस गर्छौँ। दोस्रो अर्थ, परमप्रभुले रक्षा गर्नुहुन्छ। परमप्रभुको जनलाई जस्तो सुकै समस्यामा, जस्तो सुकै चुनौतीमा, जस्तो सुकै बाधाहरूमा अनि आफ्नो शत्रुहरूबाट पनि परमेश्वरले जहिले पनि भजन सङ्ग्रहको पुस्तकले भन्छ कि तिम्रो दसौँ हजार शत्रु भए तापनि ती सबैजना के हुनेछन्? लोट्नेछन् अथवा रक्षा गर्नेछन्। अनि तेस्रो कुरा विशेष गरी अनुग्रह हामी माथि राखिदिनु भएको छ। परमेश्वरले अनुग्रह राखिदिनु भएको छ। अनि चौथो टपिकमा जब हेर्दछौँ भने तपाईँ र मलाई शान्ति दिनुभएको छ, आनन्द दिनुभएको छ। आज गन्तीको पुस्तकले यी कुराहरू जब इजरायली जातिहरूलाई जब तिमीहरूले यो प्रकारको विधि विधान गर्यो भने अथवा मलाई तिमीहरूले भुलेनौ भने, मैले जे जे कुराहरू भनेको छ त्यो कुरालाई चाहिँ तिमीहरूले एकदमै विधिवत ढङ्गले आज्ञा पालन गर्यो भने म तिमीहरूलाई आशिष दिनेछु, म तिमीहरूलाई के गर्नेछु? रक्षा गर्नेछु, म तिमीहरूलाई अनुग्रह पर्याप्त मात्रामा दिनेछु, अनि म तिमीहरूलाई के ल्याउनेछु? शान्ति ल्याउनेछु। महान परमेश्वर धन्यवाद भएको होस्। विशेष म हजुरको बिचमा फेरि पनि पहिलो सामुएलको पुस्तकबाट केही परमेश्वरको वचन प्रचार गर्न गएका छौँ। पहिलो सामुएलको पुस्तकबाट तपाईँहरूको बिचमा केही परमेश्वरको वचन प्रचार गर्न गएका छौँ। विशेष गरी पहिलो सामुएल 1 अध्यायको 10 देखि 11 मा यसरी लेखेको छ, हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख सम्झेर म माथि कृपा दृष्टि गर्नु भएर मलाई सम्झिनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन। आज यहाँनिर हन्नाको विषयमा सायद बाइबल पढ्नेहरूले, सायद विश्वासीले हन्नाको विस्तृत जानकारी, हन्नाको इतिहासको हजुरले जानिसक्नु भएको छ। सायद बाइबल नपढ्नेहरूको निम्ति पनि यो आजको वचनले हजुरको हृदयमा काम गरेको हुन सकोस्। हन्ना तपाईँहरूलाई थाहा छ, निसन्तान थिइन्, बाजी स्त्री थिइन्। उसको सौताले एकदमै इखाएकी थिइन्, तिम्रो त छोरा छैन, तिम्रो त छोरी छैन, तिमी त बाजी त हो नि, बाजी स्त्री त हो भने एकदमै घृणा गरेका थियौँ। तर उसको श्रीमान एलीले चाहिँ मतभेद गरेको थिएन, हैन? हन्नालाई अर्को श्रीमतीलाई एक भाग दिन्थ्यो भने हन्नालाई दुई भाग दिन्थ्यो, किनकि हन्ना चाहिँ बाझी स्त्री थिइन्, उसको कोखबाट सन्तान भएका थिएनन्। त्यसकारण एलीले विशेष गरी हन्नालाई चाहिँ यसरी माया गरेको हुँदछ। त्यसपछि जब उहाँहरू वर्षेनी सिलोमा जानुहुन्थ्यो परमेश्वरलाई आराधना गर्न निम्ति, कहिले पनि थाक्नु भएन, थाकिनन् हन्ना। म बाझी छु, म निसन्तान छु, मेरो सौतिनीले यसरी हेला गरेको छु, त्यो कुराले उसलाई कुनै पनि परवाह चित्त दुखेन। केवल परमेश्वरसँग आशा, परमेश्वरसँग भरोसा राखेको थियो, पक्कै पनि मेरो परमेश्वरले मलाई मेरो कोख थुनिदिनुभएको कोख चाहिँ पक्कै पनि उहाँले खोलिदिनुहुनेछ भन्ने जुन किसिमको दृढ सङ्कल्प अनि विश्वास थिए, जसको फलस्वरूप यहाँनिर जब हामीले हेर्दछौँ भने हन्नाले भाकल गरेको छ, बडो पीरका साथ, बडो आँसुका साथ, बडो पीडाका साथ त्यहाँनिर हन्नाले सन्तानको लागि प्रार्थना गरिरहेको कुरा हामी थाहा पाउन सक्दछौँ। हुनसक्छ त्यहाँनिर वर्षौँ, दसौँ वर्ष, बिसौँ वर्ष निसन्तान थियो हन्ना, तर परमप्रभुले त्यहाँनिर परमप्रभुसँग हन्नाले भाकल गरेका थियौँ, हे प्रभु यदि तपाईँले मेरो छोरा, यदि तपाईँले मलाई सन्तान दिनुभयो भने म त्यो सन्तान चाहिँ जीवनभर तपाईँमा नै समर्पण गर्नेछु भनेर जब हन्नाले पीडाका साथ आफ्नो पीडाहरू, आफ्नो वेदनाहरू, आफ्नो रुवाईहरू त्यहाँनिर परमेश्वरप्रति त्यहाँनिर जाहेर गरेको थियो, प्रार्थना गरेको थियो। फलस्वरूप केही समय पश्चात हन्नाको प्रार्थना परमेश्वरले सुन्नुभयो। त्यसपछि सामुएल छोरा परमेश्वर दिनुभयो। हालेलुया। परमप्रभु परमेश्वर महान हुनुहुन्छ। त्यति क्षेत्र नभइकन सामुएल इजरायलको एउटा न्यायकर्ता भएर जीवनभरि शासन चलाउने एउटा व्यक्ति बनेर, इजरायलको न्यायकर्ता बनेर त्यहाँनिर शासन गरेको कुरा हामी थाहा पाउन सक्दछौँ। वास्तवमा जब आज विशेष गरी हाम्रो एन्जल नानीको निम्ति पनि भाइ नवीन यहाँ हुनुहुन्न, उहाँ कोरिया हुनुहुन्छ, सन्तोषी भान्जी यहाँ हुनुहुन्छ, उहाँले पनि धेरै असीम प्रार्थना गर्नुभएको होला आफ्नो सन्तानको लागि। प्रभु मलाई सन्तान दिनुहोस्, प्रभु मलाई सन्तान दिनुहोस्। आज समय सापेक्ष आइसकेपछि उहाँलाई एउटा सुन्दर नानी दिनुभयो, सुन्दर नानी दिनुभयो। यतिसम्म कि उहाँ जुन नानीको कला अघि नै हेरे, इङ्ग्लिस गीत गाएर गाउनेसम्म सक्षम भएको छ। प्रभुलाई धन्यवाद भएको होस्। आज वास्तवमा अघि नै भजन गाएका थियौँ, तब हामीले सुनेका छौँ, बुझेका छौँ, बुझिराखेको भजन हो। यो जोडीलाई कहिले पनि नगरोस्। आज यो सम्बन्ध, हाम्रो सम्बन्ध भनेको अहिलेको सम्बन्ध होइन। म केही 4-5 मिनट समय लिन चाहन्छु। भाइ नवीनसँग लगभग 24 वर्ष अगाडि हाम्रो भेट भएको थियो। हाम्रो यो सम्बन्ध 1 वर्षको, 2 वर्षको, 3 वर्षको सम्बन्ध छैन, 10 वर्षको सम्बन्ध, 20 वर्षको सम्बन्ध छैन। भाइ नवीन त्यतिखेरको अवस्थामा शङ्कुको एक एक भन्ने ठाउँमा उहाँ 24 वर्ष अगाडि आउनुभएको थियो। त्यतिखेर हामी पनि विश्वासी थियौँ, होइन? त्यतिखेर नै हाम्रो चिनचान परिचय भएका थियौँ। त्यो सन्तोषी भान्जी र भाइ नवीनको त्यत्तिकै मिलन भएको छैन, सम्बन्ध भएको त्यो माध्यम त चाहियो। त्यो माध्यम चाहिँ म अनि मेरो मिसेसको कारणले यो सम्बन्ध जोडिएको थियो। त्यो सम्बन्ध अहिलेसम्म पनि हाम्रो गाढा छ, त्यो सम्बन्ध अहिले पनि रहिरहेको छ, ख्रीष्टको सन्तान भएको कारणले, ख्रीष्टको परिवार भएको कारणले। तर कतिपय अवस्थामा हाम्रो ख्रीष्टलाई विश्वास नगर्ने सन्तानहरू चाहिँ टुटेर गएको छ भने ख्रीष्टको कारणले आज जुन सम्बन्ध 24 वर्ष अगाडिको सम्बन्ध अहिले पनि त्यो सम्बन्ध कायमै राखेको छ, भोलिको दिन पनि कायमै हुनेछ। अनि जति सब शरीरपछि पनि पछिको जीवन पनि हामी कायमै राख्नेछ भन्ने कुरा म तपाईँहरूको बिचमा स्मरण गर्न चाहन्छु। प्रभुलाई धन्यवाद भएको होस्। आज म एकदमै खुसी छु। मेरो श्रीमान श्रीमतीले जुन किसिमको माध्यम भएर आज सुन्दर छोरीको अहिले केही समयपछि बर्थडे केक काट्न गइरहेका छौँ। अझै पनि प्रभुले प्रशस्त मात्रामा उहाँको जीवनमा प्रभुले आशिष दिनुभएको होस्। अन्तिम खण्ड पढेर आजको वचनको सेवालाई म अन्त गर्न चाहन्छु। एफिसीको पुस्तकबाट एक पदलाई मात्र तपाईँहरूको बिचमा जोड्न चाहन्छु। एफिसीको पुस्तक 2:10 लाई पढेर आजको वचनको सेवालाई म अन्त गर्न चाहन्छु। एफिसी 2:10 यसरी लेखेको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरेका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँड्यौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको छ। हालेलुया। पाउलले विशेष गरी एफिसीका मानिसहरूलाई, एफिसीका मण्डलीहरूलाई लेखेको पत्र हो, तपाईँहरूलाई थाहा छ। पाउल त्यतिखेर जेल जीवन थियो, 74-75 वर्षको वृद्ध अवस्था, हातमा, पाउमा, खुट्टामा ठिङ्गुर लगाएका थियौँ। त्यो एउटा कटघारमा रहेका व्यक्ति आज रोमको जेलबाट एफिसका मानिसहरूलाई, मण्डलीहरूलाई त्यहाँनिर एउटा उत्साह होस्, त्यहाँका मण्डलीहरूलाई अझ पनि वृद्धि होस् भन्ने हेतुले विशेष गरी एफिसका मण्डलीलाई यो पत्र लेखेको हुनुपर्दछ। यहाँनिर लेखिएको छ, अझै पनि बढी जोड दिएर लेखेको छ कि यो किनकि हामी असल काम गर्नको निम्ति ख्रीष्ट येशूमा सृजना गरेको छ। प्रभु येशू ख्रीष्टले यो संसारमा मानव जातिलाई त्यत्तिकै जन्म दिनुभएको छैन, त्यत्तिकै जन्म दिनुभएको छैन। उहाँको अनुकम्पा आशिषद्वारा आज तपाईँ अनि म विश्वको 7.5 अरब मानिसहरू, चाहे क्रिस्चियन होस् चाहे नन क्रिस्चियन, यो वचन चाहिँ विशेष गरी क्रिस्चियनहरूको निम्ति मात्र नभइकन नन क्रिस्चियनलाई नै प्रभु येशूलाई विश्वास नगरेका मानिसहरूको निम्ति पनि यो वचन लागू हुनु पर्दछ। धर्मशास्त्र बाइबलले अथवा पाउलले परमेश्वरको वचन भनेको छ, असल कामको लागि, खराब कामको लागि होइन तपाईँले मलाई परमेश्वरले बनाउनु भएको, असल कार्यको लागि, असल कामको लागि तपाईँ र मलाई परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। त्यो खराब कामको निम्ति, चोर्नको निम्ति, ढाँट्नको निम्ति, झुटो बोल्नको निम्ति, हत्या गर्नको निम्ति होइन, एउटा तपाईँ र मलाई त्यो जडा बन्नको निम्ति होइन। आज तपाईँ र मलाई उहाँको असल काम गर्ने निम्ति, असल सेवक बन्नको निम्ति तपाईँ अनि मलाई परमेश्वरले सृष्टि गर्नुभएको छ, खराब काम गर्नको निम्ति होइन। म आजको वचनद्वारा एफिसी 2:10 पद अनुसार म उत्साह दिन चाहन्छु हाम्रो एन्जल नानीको निम्ति। यो वचनले जुन छोरीको हृदयको पार्टीमा राख्न सकेको होस्, ताकि जुन छोरीको जीवनमा लागू हुन सकेको होस्। एन्जल नानीको आउँदो वर्तमान र भविष्यमा सुनिश्चित हुन सकेको होस्, परमेश्वरको वचन अनुसार हिँड्न सकेको होस्, परमेश्वरको वचन अनुसार डुल्न सकेको होस्। आज संसारमा धेरै प्रविधिहरू आएका छन्। त्यो प्रविधिले कतिपय अवस्थामा राम्रो पनि गरेका छन्, कतिपय अवस्थामा नराम्रो पनि काम पनि गरेका छन्। आज धेरै जवान जवानीहरू एकदमै बिग्रेको अवस्था छ त्यो प्रविधिको कारणले। मैले अघि नै भने कुनै पनि प्रविधि ठिक छ, कुनै पनि धेरै प्रविधि बेठिक छ। धेरै जवान जवानीहरू यतिखेर डिप्रेसनमा गएका छन्, किन भन्दा त्यो प्रविधिको कारणले। रात दिन गेम खेल्छौँ, मोबाइल चलाउँछन्, परमेश्वरको वचनभन्दा पनि राम्रो असल कामको, अघि नै मैले भने असल कामको लागि परमेश्वरले तपाईँहरूमा सृष्टि गर्नुभएको छ नि, होइन र? तर आज हामी ठिक परमेश्वरकोले असल काम गर्नु भन्दा भन्दा पनि हामी खराब कामतिर लागेका छौँ। आज धेरै मानिसहरू डिप्रेसनको शिकार भएका छन्। यो कुरा दुःख लाग्दो कुरा हो, यो कुरा दुःख लाग्दो कुरा हो। आत्महत्या गरेका छन्, सुसाइड गरेका छन्। 20-22 वर्षको उमेरको केटाकेटीहरू गाँजा खाएका छन्, चुरा चरेस खाएका छन्। जब हाम्रो हेर्दछौँ भने नमोबुद्धमा हाम्रो पर्यटक क्षेत्र भनेर घोषणा गरेका छन्, त्यहाँनिर शनिबारको बेलामा सयौँ मानिसहरू आउँदछन्। के का लागि भन्दा ती ड्रग्स सेवन गर्नको लागि। ती अभिभावक, ती आफ्नो आमा बाबाले ती छोराछोरीलाई कसरी हुर्केको छ त्यो चाहिँ थाहा वास्ता गर्दैन। कसरी बढाएको छ, कसरी जन्म दिएको छ, मेरो छोराछोरी चाहिँ असल बाटो हिँडोस्, त्यही चाहनुहुन्छ नि, होइन र? तर आज धेरै मानिसहरू प्रविधिको कारणले, कम्प्युटर युगको कारण भन्छ, त्यो पनि चाहिन्छ, नचाहिने होइन, तर कुन हदसम्म जाने। तर आज यी कुरालाई हामीले विश्लेषण गर्नुपर्छ। धेरै धन्यवाद हाम्रो एन्जल नानीलाई, नाम पनि एन्जल, एउटा ताराको नेपाली भाषामा भन्यो भने तारा। आज जसरी आकाशमा तारा जसरी उदाएर हामीलाई प्रकाश दिँदछ, त्यस्तै प्रकारको बाँकी दिनमा यो मण्डलीलाई एकदमै उदाएको जस्तै चम्किरहने त्यो किसिमको एउटा छोरी बन्न सकेको होस्, अनि भावी दिनहरूमा आफ्नो आमा बुबालाई एउटा आदर गर्ने छोरी बन्न सकेको होस्, अनि यो मण्डली परिवारलाई ग्रोथ हुने कुरा, वृद्धि गराउने कुरामा चाहिँ प्रगतिको बाटोतिर लम्कन सकेको होस्। म एउटा मण्डलीको दासको हैसियतले यही आजको नानीको जन्मदिनको पावन अवसरमा म शुभकामना, अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। हुन्छ, परमेश्वर धन्यवाद होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। स्वर्ग र पृथ्वीका मालिक, सारा सृष्टिका परमेश्वर, सारा ब्रह्माण्ड तपाईँको हो, स्वर्ग पनि तपाईँको हुन्, पृथ्वी पनि तपाईँको हुन्। हे परमेश्वर पिता, विशेष गरी यतिखेर जुन एन्जल नानीको बर्थडेको कारणले आज यतिका जन तपाईँका छोराछोरीहरू भेट्ने मौका दिनुभएको छ। हे परमेश्वर पिता, आज यो भेटघाटबाट पनि तपाईँ उचालिनुहोस्। म बिन्ती प्रार्थना चाहन्छौँ। विशेष गरी आज तपाईँको धर्मशास्त्र बाइबलको वचनबाट गन्ती 6 अध्यायको 22 देखि 24 पदलाई हामीले हेऱ्यौँ। हे परमेश्वर पिता, जसले परमेश्वरको वचन सुन्छ, पालन गर्छ, व्यवस्थालाई दिनरात मनन गर्छ, त्यसलाई म आशिष दिनेछु भन्नुभएको छ। त्यति मात्र नभइकन म उसलाई रक्षा गर्नेछु, अनि म उसलाई अनुग्रह गर्नेछु, अनि म शान्ति दिनेछु भन्नुभएको छ। येशू परमेश्वर पिता धन्यवाद छ। विशेष हामीले हन्नाको पहिलो सामुएलको पुस्तक पनि हेऱ्यौँ। प्रभु, हन्ना त्यतिखेर एउटा बाँझी स्त्री थिइन्, तर पनि आज परमेश्वरको नियम सङ्गत अगाडि बढ्नु भएकाले, परमेश्वरको आज्ञा शिरोपर प्रभु अगाडि बढेको कारणले आज त्यो हन्ना निसन्तान थिइन्, बाँझी स्त्री थिइन्, तर आज परमेश्वरले परमेश्वरको समयमा ती एउटा पीडामा जलेका स्त्री, वेदनामा चित्कारमा रहेको स्त्रीलाई सामुएल भन्ने छोरा दिनुभएकन आज त्यो सामुएल छोरा इजरायलका एउटा न्यायकर्ताको रूपमा घोषणा गर्न सक्षम हुनुभएको छ। परमेश्वर पिता, अन्तमा हामीले एफिसीको पुस्तक 2 अध्यायको 10लाई हेऱ्यौँ। हे परमेश्वर पिता, यो संसारमा यो मानव जातिलाई परमेश्वरले आमाको गर्भमा रचेको त्यतिको होइन, आमाको गर्भबाट यो संसारमा पैदा हुने फेरि अवस्थामा असल काम गर्नको निम्ति, भलाइको निम्ति हे परमेश्वर पिता तपाईँले सृष्टि गर्नुभएको छ। त्यो खराब कामको निम्ति होइन, त्यो कुबाटो कुमार्गतिर जानको निम्ति होइन, प्रभु येशू ख्रीष्टलाई अँगालेर असल कार्यमा लागि पछि पर्ने निम्ति तपाईँले सबै मानिसलाई तपाईँले सृष्टि गर्नुभएको छ। प्रभु धन्यवाद छ। आजको वचनले विशेष गरी एन्जल नानीको जीवनमा हृदयमा तपाईँले काम गर्नुभएको होस्। म बिन्ती प्रार्थना चाहन्छु, अबका दिनमा यो छोरीको भविष्य र वर्तमान तपाईँ हुनुहुन्छ। हे परमेश्वर पिता धन्यवाद छ। यो छोरीको लक्ष्य भोलिको दिनमा हामीले सुनेका छौँ, एसईईमा पनि भारी अङ्क ल्याएर प्रभु जसरी पास हुनुभएको छ भन्नुभएको छ। जुन छोरीको अब कलेजका कुराहरू भइरहेको छ, हे परमेश्वर पिता, जुन छोरी भोलि तिम्रो लक्ष्य राख्नेछ, म डाक्टर बन्नेछु, म इन्जिनियर बन्नेछु, म पाइलट बन्नेछु, जुन छोरीले जुन लक्ष्य आजैबाट उहाँले सुरु गर्नुहुन्छ, त्यो लक्ष्य, त्यो योजना तपाईँद्वारा सफलता दिनुभएको छ प्रार्थना चाहन्छौँ। धन्यवाद। हे परमेश्वर पिता, यो छोरी भोलिको दिनमा आफ्नो परमेश्वर, सर्वप्रथम परमेश्वरको डर र परमेश्वरको भयमा राख्ने छोरी, दोस्रो कुरा आफ्नो आमा बाबालाई आदर गर्ने छोरी, अनि तेस्रो कुरा आफ्नो मण्डली परिवारको हितमा सदैव लाग्ने छोरी बनाउनु भएको होस्। धन्यवाद, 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 धन्यवाद। सबै बिन्ती प्रार्थना तपाईँ प्रभुको हातमा समर्पण गर्दै माग्दछ आशिष नासरतका सबैभन्दा उच्चमा विराजमान हुने जिउँदो जीवित येशू प्रभु तपाईँको नाउँमा, आमेन। हुन्छ, यो समय फेरि पनि हाम्रो सञ्चालक दिँदै दिँदै हजुरको माझबाट बिदा हुन्छु। हस् त, यहाँ सबैलाई जयमसिह, लासो फ्याफुल्ला।
पास्टरज्यूलाई धेरै धेरै धन्यवाद। र अब हामी चाहिँ बर्थडेको केक काट्ने अनि प्रार्थना गर्ने समयमा आएका छौँ। त्यो केक हामी अगाडि ल्याउँछौँ होला, यो टेबलमा राख्ने होला। यहाँ यो टेबल पनि यहाँ मिलाइदिनुहोस्। त्यो सानो टेबल यहाँ मिलाएर त्यो केक यहाँ ल्याएर सबैजनाले चाहिँ प्रार्थना गर्नुहुनेछ। यसमा चाहिँ पास्टर लालबहादुर नेपालीले प्रार्थना गरिदिनु हुनेछ एकछिनपछि। यो टेबल चाहिँ यहाँ तल राख्ने होला कि यहीँ हो? र त्यस बेलासम्म म एउटा सानो सुसमाचारको भजन तपाईँहरूको तामाङ सेलो है, मलाई एकदमै तामाङ सेलो मनपर्छ। म तामाङको ड्रेस पनि लाउँछु, मेरो शेर्पाको ड्रेस पनि छ। बेला बेलामा म ड्रेस लाएर टिकटक पनि बनाउँछु है, मलाई धेरै मनपर्छ। अनि मेरो छोरीले जन्मदिनमा मलाई बक्खु अनि त्यो अगाडि लगाउने पाङ्ग्रेन त्यो उपहार दिएको थियो। म तपाईँहरूलाई सुसमाचारको गीत, येशू ख्रीष्टको गीत सुनाउन चाहन्छु। हृदयको ढोका खुल्लै छ, येशूलाई निम्तो छ। हृदयको ढोका खुल्लै छ, येशूलाई निम्तो छ। आउनुहोस् प्रभु आज नै, यही मेरो बिन्ती छ। आउनुहोस् प्रभु आज नै, यही मेरो बिन्ती छ। हृदयको ढोका खुल्लै छ, येशूलाई निम्तो छ। हृदयको ढोका खुल्लै छ, येशूलाई निम्तो छ। आउनुहोस् प्रभु आज नै, यही मेरो बिन्ती छ। आउनुहोस् प्रभु आज नै, यही मेरो बिन्ती छ। जेठी र माइली कान्छीलाई आजैको निम्तो छ। जेठी र माइली कान्छीलाई आजैको निम्तो छ। भोलिलाई समय छैन है, अबेर हुनेछ। भोलिलाई समय छैन है, अबेर हुनेछ। हृदयको ढोका खुल्लै छ, येशूलाई निम्तो छ। हृदयको ढोका खुल्लै छ, येशूलाई निम्तो छ। आउनुहोस् प्रभु आज नै, यही मेरो बिन्ती छ। आउनुहोस् प्रभु आज नै, यही मेरो बिन्ती छ। जेठी र माइली कान्छीलाई आजैको निम्तो छ। जेठी र माइली कान्छीलाई आजैको निम्तो छ। धन्यवाद। हामी अब यो केकको लागि प्रार्थना र विशेष गरेर एन्जलको एससीमा राम्रो डिभिजन ल्याएर मेरो भदैनीले पास गरेकी छन्। मलाई एन्जलले भनेको म एरोस्टेज हुन्छु, पढ्छु भनेर। मैले एन्जललाई भनेको एरोस्टेज होइन, पाइलट पढ्नुपर्छ। एन्जल मेरै बिचमा हुनुहुन्छ। मैले एन्जललाई पहिल्यै भनेको। म आशा गर्छु अबको 11 12 एन्जलले अब कलेजमा एडमिसन हुनुहुन्छ होला। एरोस्टेज भनेको एउटा सानो पद हो। यदि उहाँले पढ्न सक्नुहुन्छ, पाइलट पढ्न केही गाह्रो छैन। उहाँले 11 कक्षामा साइन्स पढ्ने, अनि त्यसपछि फिजिक्स लिने, त्यसपछि 12मा गएर पास गर्ने, अनि पाइलटको ट्रेनिङ गर्ने, पाइलट हुने। एकदमै सजिलो, डाक्टर पढ्नभन्दा सजिलो छ। डाक्टरको 5 वर्ष लाग्छ भने पाइलट थोरै समयमा गर्न सकिन्छ। त्यस कारणले म आशा गर्छु मेरो भदैनी भविष्यमा एउटा पाइलट भएर जहाज उडाउने, जहाजको मान्छेहरूलाई पनि सुसमाचार सुनाउने होस् भन्ने मेरो कामना छ। र हामी सबैजनाले प्रार्थना गर्नेछौँ र पास्टरज्यूले यहाँ आएर आशिषको प्रार्थना गरिदिनु हुनेछ। बर्थडेको प्रार्थना, एससीको प्रार्थना उहाँले पाउनुभएको उसको लागि म उहाँलाई यो माइक्रोफोन दिन चाहन्छु।
धन्यवाद। विशेष गरी परमेश्वरलाई धन्यवाद छ। अनि आफन्तजनहरू जति जहाँबाट आउनुभयो सबैलाई धेरै धन्यवाद छ। एन्जेलको चाहिँ जन्मदिनको उपलक्ष्यमा सबैले एउटा आशिष दिनका लागि सबैले धन्यवादका साथ चाहिँ आउनुभयो। तपाईँ सबैलाई म हृदयदेखि धन्यवाद दिन्छु र सबैलाई सहभागी अन्य दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार गर्छु। विश्वासीजनहरूलाई जयमसीह छ सबैलाई। म एन्जललाई के भन्न चाहन्छु भने उत्पत्ति 12:2 मा के भन्छ भने आशिषको मूल हुनेछ। छ भने कुनै पनि हामीले जन्मदिन मनाउने कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा के हुन्छ भने हुर्किँदै बढ्दै गरेका बालबालिकाहरूलाई सही बाटो निर्देशित गर्ने, सही ज्ञान दिने, सही निर्देशन दिने र अगुवा घर परिवारका सदस्यहरूले, आफन्तजनहरूले, समाजले मुखले आशिष दिएर मात्रै हुँदैन है। हामीले सबैभन्दा ठुलो बलिदान भनेको बालबालिकाहरूलाई सही ढङ्गले डोर्याउनुपर्छ। मैले अलिकति नमुनाको रूपमा मैले अहिले बताएँ। म एउटा घरमा भाँडा माझ्ने नोकरको रूपमा रहेको मानिस हुँ। 18 वर्षसम्म म क पढेको थिइनँ अनि 18 वर्षपछि म पढ्न अलिकति साक्षर भएँ। तर त्यो अवस्थामा हुर्किएको कारणले, दुःख पाएको कारणले मेरा बालबच्चाहरू राम्रो हुनुपर्छ भनेर मैले लगातार तिनवटा छोरी जन्मेँ। अनि छोराको नाममा धेरै छोरीहरू भयो भने पठन पाठन पढाउन सकिँदैन भनेर मैले के गरेँ भने त्यत्तिकैमा रोकौँ भनेर बुढाबुढीले सहमत भयौँ। अनि तिनवटा छोरीले अहिले चाहिँ सबैले डिग्री पास गरे। एउटा अहिले अस्ट्रेलियामा PhD गर्दैछ पब्लिक हेल्थमा, एउटा अहिले यहाँ काठमाडौँमा प्रोफेसर छ, अनि एउटा चाहिँ बेलायतको जागिरी खान्छ। सबैले व्यवस्थित भएका छन्। किनभने बाबुआमाले सही बाटो डोर्याउन सक्यौँ, आफन्तजनहरूले सही बाटो डोर्याउन सक्यौँ भने एन्जल आज हामीले सानो नानी देख्थ्यौँ, हिजो सानो बालिका देख्थ्यौँ, आज EC pass गरेको छ राम्रो डिभिजनमा। त्यो राम्रो डिभिजनमा पास गरेको नानीलाई उत्साह, प्रेरणा हामीले सही बाटो आफन्तजनहरूले सबैले हैसियामाथि होस्टे, जस्तै मानौँ न पाइलट पढ्ने भयो भने हामीले नाताले मात्रै आफन्त भनेर हुँदैन, मैले लोकाचार पारेर हुँदैन, मैले मेरो जग्गाहरूलाई धितो राखेर काहीँ पैसाहरू निकालेर पनि त्यो नानीलाई पढ्नलाई हामीले सहयोग गर्न सक्यौँ भने आफन्त हुन सक्छ। बुवा आमाले चाहिँ आफ्नो चाहिँ जीवनमा के खाउँला के लाउँला भन्ने पीडा सम्झेर आफ्नो भएको भौतिक सम्पत्ति नबेचेर नानीलाई चाहिँ त्यो सहयोग गरेन भने त्यो अर्थ हुँदैन। त्यस्ता घरघरीहरू त कति हुन्छन् कति हुन्छन्, त्यस्ता सम्पत्तिहरू त कति हुन्छन् कति हुन्छन्, पढेपछि नपढेको बालबालिकामा केही हुन सक्दैन। शिक्षा दीक्षामा सबैभन्दा कसैले पनि कन्जुसाइ गर्नु हुँदैन। बालबालिकालाई अगाडि बढ्न दिनुपर्छ, उनीहरूको इच्छा पुरा हुन दिनुपर्छ र हामीले हैसियतमाथि होस्टे गर्नुपर्छ। त्यो नै आशिष हो, त्यो नै हाम्रो असल कुरा हो। त्यस कारणले म एउटा भाँडा माझ्ने नोकरका, एउटा कसैको ग्वाला लागेको गोठालोको बालबच्चा आज अन्तर्राष्ट्रिय वैज्ञानिक छ। परमेश्वरले यसरी हामीलाई उठाउनुहुन्छ। हामी सामान्य मान्छे होइनौँ। परमेश्वरले चुनेर आशिष दिनुभयो भने संसारको नायक बन्न सक्छौँ, संसारको हिरो बन्न सक्छौँ। आज सुन्दर एन्जल भोलिको चाहिँ देशको प्राइम मिनिस्टर हुन सक्छ, देशको पाइलट, ठुलो पाइलटहरूको डाइरेक्टर हुन सक्छ, डाक्टरहरूको डाक्टर हुन सक्छ। त्यस कारणले हामी परिवारहरूले त्यो खालको ऊर्जा, प्रेरणा, त्यो खालको उत्साह दिनुपर्छ। हजुरआमालाई माया गर्ने, आमा बुवालाई माया गर्ने, आमा मामा मामा बजु बजैलाई चाहिँ उनीहरू सबै आफ्ना नाता गोतालाई माया गर्ने, हैसियतमाथि होस्टे गर्ने, डोर्याउने हैसियतको मान्छे बन्न सक्छ। त्यो तपाईँहरूको हाम्रो योगदानले मात्रै हुन्छ है। कति राम्री छ अहिले यो मेरो छोराको बिहा गर्न पाएको हुन्थ्यो भनेर यहाँ चाहिँ कसैले चाहिँ चाहना गर्नु। हालेलुया। जीवित अनि महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। यो एन्जल नानीलाई तपाईँको चरणमा राख्छु। आज हुर्केको छ, पढेको छ, EC first division pass गरेको छ प्रभु। अनि तपाईँले जुन किसिमले डोर्याउनु भयो, त्यो शक्ति, ज्ञान, बुद्धि दिनुभयो छोरीलाई, अनि डोर्याउनु यहाँसम्म पुर्याउनु भएको छ। अब भविष्यमा प्रभु सुन्दर एउटा चाहिँ बाटोमा चाहिँ डोर्याउनुहोस्। असल तपाईँको छोरीद्वारा धेरै समाजका मान्छेहरूले तपाईँलाई पछ्याउन सक्ने लायक नमुना छोरी बन्न सकोस्। अनि तपाईँको छोरीलाई पढ्ने, लेख्ने, हुर्कने, बढ्ने, अनि नाता गोता आफन्तजनहरूलाई सबैलाई गाइड गर्न सक्ने, सबैलाई माया गर्न सक्ने, सबैलाई डाइरेक्सन गर्न सक्ने छोरी बन्न सकोस्। एन्जल बन्न सकोस् प्रभु। तपाईँले साँच्चै चाहिँ असल राम्रो प्रभु साँच्चैको एन्जल बन्न सकोस् भनेर परमेश्वर तपाईँले चाहिँ आशिष दिनुहोस्, ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, बल दिनुहोस्, तागत दिनुहोस्। हामी आफन्त नाता गोता सबै नजिकका चाहिँ हामीलाई।
राम्रो भिडियो गर्नु ल।
Happy birthday to you. Happy birthday, dear Angel. Happy birthday, dear Angel. Happy birthday to you.
May God bless you. May God bless you. Happy birthday, dear Angel. Happy birthday to you.
Cake चाहिँ सबैले भिडियो खिचेर देख्न त पाएन पछाडि।
छोरा बाबु।
ल केक काट, काट्ने केक। ल, ह्याप्पी बर्थडे एन्जल।
कहाँ तलबाट काटिदियो त।
स्नो स्प्रे र त्यो आगो एकदम थाहा छ कि छैन? आगो सबै
पहिला मजाले पुछ नि त्यो कपालको त्यो सबै। के गर्नलाई यसले?
यहाँ।
होइन, केक पनि लिनु, केक पनि लिनु।
एकछिन न रेणु, एकैछिन। रेणु, एकैछिन।